यदि तपाईँ पनि साउदी अरबमा यो गल्ती गर्दै हुनुहुन्छ भने, यहाँ हाम्रो धेरै साथीहरू हुनुहुन्छ प्राइभेट सेक्टरमा काम गर्ने साथीहरू, कम्पनीमा काम गर्ने साथीहरूको लागि विशेष गरेर तपाईँहरू काम गर्दै हुनुहुन्छ कम्पनीमा, या तपाईँलाई कुनै पनि किसिमको बिरामी हुँदै भएन, तपाईँ बिरामी नभइकन मेडिकलमा गएर तपाईँले मेडिकल रिपोर्ट बनाउनु भयो, मेडिकल रिपोर्ट बनाएर यदि तपाईँ छुट्टी बस्नुभयो या तपाईँले फेक मेडिकल रिपोर्ट बनाएर छुट्टी बस्नुभयो भने 1 लाख रियाल जरिमाना र तपाईँलाई 1 वर्ष जेलको सजाय हुनेछ। साउदी अरबमा यो कानुन लागू भइसकेको छ। विशेष गरेर यो विषयमा आज तपाईँहरू समक्ष म कुरा गर्ने साथीहरू, अर्को एउटा इजिप्टको नागरिकलाई पक्राउ गरेको छ साउदी अरबमा अल-बाहा भन्ने ठाउँमा, किनकि साउदी महिलाको साथ गलत हरकत गर्नाले। यदि हाम्रो यो नेपाली दाजुभाइहरूसम्म नि एउटा मेसेज पुऱ्याउनु छ किन कसरी भनेर यो विषयमा रहेर तपाईँहरू समक्ष म आज कुरा गर्ने र अरू विषयमा पनि तपाईँहरू समक्ष म आज कुरा गर्नेछु। मेरो सानो रिक्वेस्ट के गर्न चाहन्छु भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गरेर जानुहोला। सब्सक्राइब गरिसकेपछि सँगैको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। साथीहरू, अब कुरा गरौँ आजको विषयतर्फ। साउदी अरबमा तपाईँलाई थाहा छ, यहाँको महिलासँग होस्, जुनसुकै महिलासँग होस्, तपाईँले कुनै पनि किसिमको मोबाइलमा मेसेज होस् या तपाईँले फोन गरेर गलत हरकत गर्नुभयो भने तपाईँलाई तुरुन्त इन्क्वायरी हुन्छ र तपाईँलाई जेल सजाय हुन्छ, जरिवाना हुन्छ। तपाईँले यो साउदी अरबमा गर्नै हुँदैन, किनकि तपाईँ आफ्नो देशबाट यो देशमा आइसकेपछि यहाँको गभर्मेन्टले, यहाँको कम्पनीले तपाईँलाई जागिर दिएको छ, जब दिएको छ। तपाईँले त्यसलाई इमान्दारीपूर्वक काम गर्नुपर्ने हुन्छ र तपाईँले इमान्दारीपूर्वक काम नगर्ने या तपाईँले साउदी अरबमा आएर तपाईँको गलत सोच, गलत विचार कारणले गर्दा कुनै पनि केटीलाई मेसेज गर्ने या नराम्रो किसिमको हरकत गर्नुभयो भने तपाईँ कुनै पनि महिलाले तपाईँको मेसेज होस् या तपाईँको कल होस्, जुनसुकै पुलिस केस गर्यो भने तपाईँलाई आएर समातेर लिएर जानेछ र तपाईँलाई जेल सजाय हुनेछ, जरिवाना तिर्नुहुनेछ र कहिले पनि साउदी अरबमा नफर्किने गरेर तपाईँलाई डिपोर्ट हुनेछ। र यस्तै एउटा इजिप्टको नागरिकलाई भएको थियो अल-बाहा भन्ने ठाउँमा, उसले यहाँको एउटा महिलासँग यस्तै एउटा नराम्रो हरकत गरेको थियो। त्यही कारणले गर्दा नि उसले त्यो हरकत गर्न कारणले गर्दा तुरुन्त पुलिस आएर पक्राउ गरेर जेल सजाय र जरिवाना उहाँलाई लगाएको छ। र हाम्रो नेपाली दाजुभाइले पनि कुनै पनि किसिमको तपाईँलाई रङ नम्बरबाट मेसेज आए पनि या रङ नम्बरबाट कल आए पनि कुनै पनि किसिमको महिला बोल्यो भने उसँग तपाईँले मेसेज गरेर कल गरेर कुरा गर्ने कोसिस नगर्नुहोला, किनभने जो पनि हुनसक्छ, जस्तो पनि हुनसक्छ तपाईँलाई भोलिको दिनमा, यो आफै बुझ्नुहोला। साउदी अरबमा आएर यहाँको कानुन अनुसार तपाईँ रहन पर्ने हुन्छ। साथीहरू, अर्को इम्पोर्टेन्ट महत्त्वपूर्ण विषय के छ भने हाम्रो धेरै नेपाली दाजुभाइहरू साउदी अरबमा कार्यरत हुनुहुन्छ, बिरामी हुनुभयो या बिरामी भएर पनि तपाईँ मेडिकल जानुभयो, मेडिकल गएर या तपाईँलाई छुट्टी बस्न नबस्ने अवस्था पनि हुनसक्छ र तपाईँले चाहिँ भन्नुभयो कि मलाई छुट्टी बस्नको लागि चाहिँ मेरो छुट्टी गरिदिए, छुट्टीको लागि पेपर बनाइदिए भनेर तपाईँले झुटो मेडिकल रिपोर्ट बनाएर तपाईँले यस्तो चाहिँ नगरिदिनु होला साउदी अरबमा, किनभने यसको लागि पनि नयाँ कानुन बनिसकेको छ। भोलिको दिनमा तपाईँलाई यो कानुनबाट समस्या पर्न सक्छ। अहिले एउटा नयाँ कानुन के लागू भएको छ भने यदि तपाईँले साउदी अरबमा आएर यो काम गर्दै हुनुहुन्छ भने, जस्तै तपाईँ बिरामी हुनु भएन, धेरै थोरै जति पनि बिरामी हुनुभयो, तपाईँलाई एक दिनको रेस्ट दिएको छ या 2 दिनको रेस्ट दिएको छ, तपाईँले हस्पिटलसँग कुरा गरेर मलाई 4-5 दिनको रेस्ट बनाइदिए भनेर तपाईँले त्यो गर्नुभयो भने त्यो तपाईँको डकुमेन्टलाई, तपाईँको मेडिकल रिपोर्टलाई फेक मानिनेछ। त्यो आधारमा तपाईँलाई 1 वर्ष जेल र 1 लाख रियाल जरिवाना भनेर तोकेको छ। यो तपाईँले साउदी अरबमा चाहिँ कहिले गर्दै नगर्नुहोला। यदि यो गर्दै हुनुहुन्छ भने, यस्तो सोचमा हुनुहुन्छ भने तपाईँले यो भिडियो आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला र तपाईँ यो भिडियो मार्फत आज तपाईँलाई एउटा नयाँ मेसेज पनि हुनेछ, यो काम तपाईँले गर्दै नगर्नुहोला। किनभने यदि तपाईँ बिरामी हुनुभयो, हस्पिटल जानुभयो भने तपाईँलाई रेस्ट गर्न पनि डाक्टरको सल्लाह सुझाव अनुसार या डाक्टरले तपाईँको जुन केस हेरेर, तपाईँको बिरामी हुनुभएको तपाईँको रिपोर्ट हेरेर तपाईँलाई कति दिनको आराम चाहिन्छ, कति दिन के दिन चाहिन्छ भन्ने कुरा तपाईँको त्यो सेहती एप हुन्छ, त्यसमा नि तपाईँले सेहती एप खोल्ने बित्तिकै तपाईँले धेरै नै पिडिएफमा तपाईँको रिपोर्ट तपाईँले यहाँ हेर्न सक्नुहुन्छ र तपाईँलाई कति दिनको छुट्टी दिएको छ डाक्टरले, कति दिनसम्म तपाईँलाई रेस्ट दिएको छ भन्ने कुरा सबै त्यहाँ तपाईँलाई थाहा हुनेछ। त्यही कारणले गर्दा पनि साथीहरू साउदी अरबमा हुनुहुन्छ भने तपाईँले कहिले पनि भुलेर पनि यो गल्ती नगर्नुहोला। मलाई धेरै साथीहरूले यो सोध्ने गर्छ, नेपालदेखि साउदी अरब आइसकेपछि यो साउदी अरबमा आएर गलत काम गर्ने हाम्रो धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ रक्सीको केसमा। साउदी अरब आइसकेपछि घरेलु मदिरा ओसार पसार या पिएको अवस्थामा भेट्यो भने र कति समय उहाँलाई जेलको सजाय हुन्छ के हुन्छ भनेर सोध्ने गर्छ मलाई धेरै नेपाली दाजुभाइहरूले, नेपालदेखि नै मलाई मेसेज गर्ने गर्छ। र यो विषयमा मैले तपाईँलाई जानकारी गराउनु पर्दा के जानकारी गराउन चाहन्छु भने यो यदि समयको केस यदि समयभित्रमा छुट्छ, यो समयभित्र यदि समयको लागि जेल हुन्छ भन्ने नै हुँदैन, किनभने रक्सीको केस जति समय नै जेलमा राख्न सक्छ र त्यसको कुनै पनि डेट हुँदैन। कसैलाई छिटो पनि छुटाएको छ, कोलाई अब त्यतिकै छुटाएर पनि कम्पनीमा काम गरिरहेको छ, कसैलाई डिपोर्ट गरिदिएको छ नेपाल समाएर पनि। यो केसलाई यति नै भन्न मिल्दैन। त्यही कारणले गर्दा पनि मेन गरेर तपाईँहरू यो केसमा लाग्दै नलाग्नु। जति पनि हाम्रो नेपाली दाजुभाइहरू साउदीमा हुनुहुन्छ, धेरैजनाको सङ्ख्यामा जति पनि जेलमा छ यही दुई नम्बर धन्दामा, जस्तै मैले भनिसकेँ तपाईँलाई मदिरा ओसार पसार, मदिरा पिउने अनि यही केस मदिरा बनाउने, यही केसमा नै हाम्रो धेरै नेपाली दाजुभाइहरू अहिलेसम्म जेलमा परेको छ। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यो भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो सक्दो आफ्नो साथीभाइलाई पनि सेयर गरिदिनु होला, किनकि साथीभाइलाई सेयर गर्नुभयो भने यसको ज्ञान उहाँहरूलाई पनि होस् कि भोलिको दिनमा उहाँहरूले पनि यो कुनै पनि किसिमको गल्ती काम नगरोस्। फेरि हामी भोलि अर्को विषयमा कुरा गर्नेछौँ र तपाईँलाई कुनै पनि किसिमको समस्या छ भने मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, त्यसको एन्सर म तपाईँलाई कमेन्ट मार्फत दिनेछु। नमस्ते, जय नेपाल।